क्यालकुलेटरमा डिस्काउन्ट पर्सेन्टेज निकाल्ने तरिका। तपाईसँग कुनै बिजनेस व्यापार छ, पसले हुनुहुन्छ अथवा सेल्सम्यान हुनुहुन्छ भने पनि यो भिडियो एकदमै काम लाग्नेछ। त्यसको लागि सबैभन्दा पहिला क्यालकुलेटरको अनमा यहाँनिर अन गर्नुहोला, यसरी थिच्नुहोला यहाँनिर। त्यसपछि एक्जाम्पलको लागि तपाईको सामान 5000 को छ भने 10% डिस्काउन्ट गर्न चाहनुहुन्छ भने यसलाई इन्टु अनि यहाँ 10 लेख्न पर्ने हुन्छ, 10। त्यसपछि यहाँ पर्सेन्टेज, यहाँनिर पर्सेन्टेज गर्नुपर्ने हुन्छ। 500 आएको छ, यो डिस्काउन्ट हो। अनि त्यसपछि माइनस गर्ने पर्ने हुन्छ। माइनस गरेपछि यहाँ देख्न सक्नुहुनेछ 10%मा डिस्काउन्ट गर्दा 5000मा 4500 बराबर 4500 लिन पर्ने हुन्छ। त्यस्तै अर्को तरिका छ, यदि तपाईको सामान 500 को छ अनि सिधै यहाँ माइनस, त्यसपछि 10, त्यसपछि यहाँ पर्सेन्टेज गर्नुभयो भने 450, 10% डिस्काउन्ट बराबर 450, यसरी गर्न सकिनेछ, देख्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, यदि तपाईको सामान एक्जाम्पलको लागि 600 को छ, यसलाई तपाईले 20% डिस्काउन्ट गर्न चाहनुहुन्छ भने यसलाई पनि इन्टु मल्टिप्लाई यहाँ 20 गर्न पर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पर्सेन्टेज यहाँनिर थिच्न पर्ने हुन्छ। यो 120 भनेको 120 यो डिस्काउन्ट हो, माइनस गर्न पर्ने हुन्छ। त्यसपछि 480 तपाईले लिन पर्ने हुन्छ, यसरी बराबर 480 यसरी गर्न सकिनेछ। यस्तै तरिकाबाट जतिसुकै पर्सेन्टेज 1%, 5%, 20%, 30% जति पनि पर्सेन्टेज निकाल्न सकिनेछ। मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद। Thank you.